Hello students, today we are going to study molecular orbital picture of ethene, ethyne and some other molecules. फर्स्टमा हामीले orbital picture बनाउने जुन कोभ्यालेन्ट कम्पाउन्ड्सको orbital picture बनाउने हो त्यसको फर्मुला, molecular formula हामीलाई थाहा हुनु पर्यो। जस्तै इथिनको molecular formula C2H4 भयो र यसलाई हामी स्ट्रक्चरली सो गर्छौँ, बोन्डहरू सो गर्छौँ। C2H4, C2H4मा कार्बन कार्बन बीचमा डबल बोन्ड छ, कार्बन कार्बन बीचमा यहाँनिर डबल बोन्ड छ, दुईटा कार्बन छ र योसँग हाइड्रोजन, यो कार्बनसँग दुईटा हाइड्रोजन र यतापट्टि पनि यो कार्बनसँग दुईटा हाइड्रोजन यसरी छ है। यो कार्बनको हाइब्रिडाइजेसन हेर्ने हो भने हामीले sp2 hybridisation देख्छौँ। ओके, यो हामीले हाइब्रिडाइजेसनमै पढिसकेका छौँ। ओके, अब यहाँनिर चाहिँ हामीले फर्स्टमा बोन्ड आइडेन्टिफाई गर्नु पर्यो। जस्तै यो कार्बन र हाइड्रोजन बीच बनेको यो बोन्ड छ नि, यो बोन्ड चाहिँ सिग्मा बोन्ड हो कि पाई बोन्ड हो। सिग्मा बोन्ड भनेको हेड टु हेड ओभरल्यापिङबाट बन्छ, पाई बोन्ड भनेको चाहिँ साइडवेज ओभरल्यापिङबाट बन्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ यो कार्बन र हाइड्रोजन बिचमा चाहिँ सिङ्गल बोन्ड छ। First bond is a sigma bond, it is form by the head to head overlapping. So यो चाहिँ भयो सिग्मा बोन्ड। त्यस्तै गरेर माथिको पनि यो first bond is a sigma bond. त्यस्तै गरी यतापट्टि हेर्ने भने कार्बन हाइड्रोजन यो पनि सिग्मा बोन्ड। ओके, यो कार्बन हाइड्रोजन बिचमा यो पनि सिग्मा बोन्ड र यहाँनिर डबल बोन्ड छ नि, डबल बोन्ड जुनसुकै बोन्ड भए पनि first bond it is a sigma bond. अनि अरू त्यहाँनिर अरू मल्टिपल बोन्ड आइरहेको छ भने that is a pi bond, एउटा पाई बोन्ड हुने भयो। सो यो सिग्मा बोन्ड र पाई बोन्ड हामीले आइडेन्टिफाई गर्नु पऱ्यो फर्स्टमा। अब यो आइडेन्टिफाई गरिसकेपछि अब हाम्रो चाहिँ बोन्डहरू बनाउनको लागि चाहिँ हेल्प हुन्छ। ओके, अब यो जुन कार्बन छ, यो कार्बनले दुईवटा हाइड्रोजनसँग यतापट्टि सिग्मा बनाएको छ। मैले यो कार्बन छ र यो कार्बन बिचमा पनि एउटा सिग्मा छ नि, सो मैले यहाँनिर एउटा कार्बन भनेको त पी अर्बाइटलमा पर्यो होइन, सो यो अर्को कार्बन पनि के भयो त पी अर्बाइटलमा पर्यो। सो यो बिचमा चाहिँ के भयो त हेड टु हेड ओभरल्यापिङ भयो। भन्नुको मिनिङ यहाँनिर के भयो त पाई बोन्ड फर्मेसन भयो है। अलिकति सानो भनौँ, सरी सिग्मा बोन्ड फर्मेसन भयो। यसमा के भयो त सिग्मा बोन्ड फर्मेसन भयो, head to head overlapping sigma bond. Okay, र यहाँनिर इलेक्ट्रोन पनि हामी देखाउँछौँ, एउटा पोजिटिभ स्पिन एउटा नेगेटिभ स्पिन। ओके, यो सिग्मा बोन्ड बनायौँ हामीले, यो जुन मैले यहाँ रेडमा लगाएँ यो सिग्मा बोन्ड चाहिँ बनाएँ। अब यो पाई बोन्ड अहिले एकछिनमा बनाउँला। अब यो कार्बन र हाइड्रोजन बिचको सिग्मा बोन्ड बनाऊँ है। यो कार्बन र हाइड्रोजन बिचको सिग्मा बोन्ड बनाउँदाखेरि यो त कार्बन सेन्टर भयो होइन। अब यहाँनिर खास दुईटा लोब हुन्छ, त्यो दुईटा लोब हामी देखाउँदा अलिक कम्प्लिकेटेड हुन्छ, त्यसलाई सकेसम्म हामी सानो फर्ममा देखाउनेछौँ। यो हाइड्रोजनसँग यतापट्टि पनि एउटा हाइड्रोजनसँग ओभरल्यापिङ छ है। यो हाइड्रोजन त पी अर्बाइटलमा पर्दैन, हाइड्रोजन कुन अर्बाइटलमा पर्छ? यास अर्बाइटल भनेको स्पेरिकल इन सेप हुन्छ। सो हाइड्रोजनको स्पेरिकल सेप यसरी बनाउनु पर्यो। यसरी चाहिँ हेड टु हेड ओभरल्यापिङ भयो है। र यहाँनिर पनि के हुन्छ त एउटा हाइड्रोजनको एउटा चाहिँ कार्बनको इलेक्ट्रोन बिचमा चाहिँ ओभरल्यापिङ यसरी पोजिटिभ र नेगेटिभ स्पिन यसरी भयो। ओके, र यहाँ हाइड्रोजन हामीले लेख्नु पर्यो। त्यसै गरी तल पनि हाइड्रोजन छ, यो तलको हाइड्रोजनलाई पनि हामी यसरी नै सो गर्न सक्छौँ यहाँनिर। ओके, यसरी सो गरौँ। र यहाँनिर अर्को पनि हाइड्रोजन छ, यो हाइड्रोजन भयो र यसमा पनि के छ त पोजिटिभ र नेगेटिभ स्पिन। ओके, यो सेन्टरको चाहिँ यो चाहिँ कार्बन भयो, यहाँनिर यो पार्टमा चाहिँ कार्बन छ। अब यतापट्टि पनि कार्बन छ, यतापट्टि पनि हामी यसरी नै जुन अगाडि साइडमा बनायौँ त्यसरी नै बनाउन सक्छौँ हाइड्रोजनको लागि। पी अर्बाइटल र एस अर्बाइटल बिचमा हेड टु हेड ओभरल्यापिङ। त्यसै गरी यता पनि पी अर्बाइटल र एस अर्बाइटल बिचमा यसरी हेड टु हेड ओभरल्यापिङ, यसलाई एच लेखौँ, या यहाँनिर ओभरल्यापिङ भयो, यहाँनिर एच भयो। ओके, अब हामीले यहाँनिर यो हाइड्रोजन बनायौँ, यो हाइड्रोजन बनायौँ, हाइड्रोजन बनायौँ, सिग्मा बोन्ड सबै कम्प्लिट गऱ्यौँ। अब यो पाई बोन्ड छ। पाई बोन्ड भनेको चाहिँ के हुन्छ भन्दा हेड टु हेड ओभरल्यापिङबाट बन्दैन, यो साइडवेज ओभरल्यापिङबाट भन्छ पाई बोन्ड भनेको होइन, sideways overlapping of p orbital, p orbital, p orbital बिचमा यसरी साइडवेज ओभरल्यापिङ हुन्छ, जुन चाहिँ विकर द्यान सिग्मा बोन्ड हुन्छ। अब यो बनाउनको लागि चाहिँ बिचमा हामीले सिग्मा बोन्ड बनाइसकेको छ, त्यही भएर यसरी जुन हाम्रो एक्चुअली जुन ओभरल्यापिङ, साइडवेज ओभरल्यापिङ यसरी देखाउनु पर्ने हो, तर यो अलिकति हामीले सिग्मा बोन्ड देखाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले टाढाबाट चाहिँ यसलाई सो गर्छौँ है। सो अब यसमा चाहिँ मैले अब पाई बोन्ड देखाउँछु है। यो पाई बोन्ड देखाउँदाखेरि चाहिँ यसमा चाहिँ हामीले दुईटै लोब देखाउँछौँ। ओके, यतापट्टि पनि यो अर्बाइटल बिचमा चाहिँ साइडवेज ओभरल्यापिङ हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ त? साइडवेज ओभरल्यापिङ हुन्छ। सो यहाँ एउटा इलेक्ट्रोन भयो, यहाँनिर अर्को इलेक्ट्रोन। ओके, यसरी चाहिँ हामी साइडवेज ओभरल्यापिङ देखाउँछौँ र यतापट्टि पनि हामी यसरी डट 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 राख्नेछौँ। यो चाहिँ डट डटको मिनिङ चाहिँ यो साइडवेज ओभरल्यापिङ गरेको छ, यो चाहिँ पाई बोन्ड फर्मेसन भएको हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब यसलाई हामी पाई बोन्ड भनेर लेखिदिन सक्छौँ। पाई बोन्ड, यो सिग्मा बोन्ड भयो, यो सिग्मा बोन्ड भयो, यो सिग्मा बोन्ड भयो, यो सिग्मा बोन्ड र यो सिग्मा बोन्ड। ओके, यसरी चाहिँ हामी ओभरल्यापिङ देखाउनेछौँ। यो के भयो त? Figure, orbital picture of ethene. हामी इथिनलाई इथाइलिन पनि भन्छौँ, इथाइलिन। ओके, र यसमा हामीले त्यो सानो लोब पनि देखाउन सक्छौँ है। जस्तै यहाँनिर यसरी सानो लोब पनि देखाउन सक्छौँ। हामीले ठुलो लोब देखाउँदाखेरि चाहिँ फिगर अलिक कम्प्लिकेटेड हुन्छ र यो नदेखाउँदा पनि खासै फरक पर्दैन। यसरी चाहिँ जस्तै यो हाइड्रोजनको लागि चाहिँ यतापट्टि मैले सानो लोब बनाएँ, यो हाइड्रोजनको लागि यसरी, र यो जुन सिग्मा बन्छ कार्बन कार्बनको लागि यता पछाडिपट्टि बनाएँ। सो यसरी हामी बनाउन सक्छौँ है। ओके, यो भयो अर्बाइटल पिक्चर अफ इथिन। अब अर्को हामी orbital picture of ethyne. इथाइनलाई हामी एसिटाइलिन पनि भन्छौँ, एसिटाइलिन, र यसको मलिकुलर फर्मुला C2H2। यसको मलिकुलर फर्मुला के हो त? C2H2 हो। अब मलिकुलर फर्मुला थाहा भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यो मलिकुलर फर्मुलालाई हामी स्ट्रक्चरली सो गर्छौँ। जस्तै कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड, एकपट्टि हाइड्रोजन र अर्कोपट्टि पनि हाइड्रोजन। ओके, अब यो स्ट्रक्चरली सो गरिसकेपछि हामी सिग्मा बोन्ड र पाई बोन्ड देखाउँछौँ। यो कार्बन र हाइड्रोजन बिचमा सिग्मा बोन्ड, यो कार्बन र हाइड्रोजन बिचमा सिग्मा बोन्ड, यो कार्बन हाइड्रोजन कार्बन कार्बन बिचमा first bond is a sigma bond र यो पाई र माथिको पनि पाई बोन्ड। सो दुईटा पाई बोन्ड छ। ओके, कुनै पनि एटमहरू बिचको फर्स्ट बोन्ड चाहिँ सिग्मा बोन्ड हुन्छ र अरू बोन्ड भनेको त्यो मल्टिपल बोन्डमा अरू बोन्ड चाहिँ के हुन्छ त? पाई बोन्ड हुन्छ। सो अब यसको स्ट्रक्चर बनाउन हामी जाउँ है त। अब सेन्टरमा चाहिँ हामी कार्बन राखौँ, यो कार्बन भयो, यतापट्टि पनि कार्बन छ। यो दुईटा बिचमा चाहिँ पहिला यो सिग्मा बोन्ड बनाऊँ जुन चाहिँ हेड टु हेड ओभरल्यापिङबाट बनेको छ। यो कार्बन भयो, यतापट्टिको पनि यो कार्बन भयो, यो दुईटा बिचमा चाहिँ हेड टु हेड ओभरल्यापिङ भयो। ओके, यसलाई अलिक सानो बनाऊँ, हेड टु हेड ओभरल्यापिङ। यो चाहिँ हाम्रो के भयो त? कार्बन कार्बन बिचको सिग्मा बोन्ड यसरी फर्मेसन भयो, इलेक्ट्रोन पनि देखाइयो, यो सिग्मा बोन्ड भयो। अब यो कार्बनसँग हाइड्रोजन पनि छ। अब हाइड्रोजनको लागि पनि हामीले बोन्ड देखाउनु पर्यो, एउटा मात्र हाइड्रोजन छ, हाइड्रोजन त यास अर्बाइटलमा पर्छ, त्यही भएर हामी यहाँनिर स्पेरिकल सेप बनाउँछौँ यो। ओके, यास अर्बाइटल स्पेरिकल सेप हुन्छ, पी अर्बाइटल डम्बेल सेप हुन्छ, यो हाइड्रोजन भयो। यतापट्टि पनि हामी हाइड्रोजन बनाउन सक्छौँ, यसरी पनि हाइड्रोजन बनाउन सक्यौँ यतापट्टि। यो पनि के भयो त? सिग्मा बोन्ड भयो, यो पनि सिग्मा बोन्ड भयो, यहाँनिर के भयो त? हाइड्रोजन भयो। सो यो सिग्मा, सिग्मा र सिग्मा, सिग्मा कम्प्लिट भयो। अब हामी जाउँ पाई बोन्डको लागि। पाई बोन्ड बनाउनको लागि दुईवटा पाई बोन्ड बनाउनु छ। फर्स्टमा हामीले एउटा पाई बोन्ड बनाऊँ, यो पाई बोन्ड देखाउँदाखेरि चाहिँ हामी यो दुईटै लोब देखाउन सक्छौँ है, यो फिगर अलिकति क्लियर हुन्छ। सिग्मा बोन्ड बनाउँदाखेरि दुईटा लोब बनाउँदाखेरि कम्प्लिकेटेड हुन्छ, त्यही भएर हामी सानो सानो लोबहरू बनाउन सक्छौँ। अब पहिला चाहिँ यो पाई बोन्ड बनाएर हेरौँ। यो पाई बोन्ड र यो पाई बोन्ड बिचमा चाहिँ साइडवेज ओभरल्यापिङ, साइडवेज ओभरल्यापिङ भनेको चाहिँ हामीले अगाडि पनि हेऱ्यौँ। साइडवेज ओभरल्यापिङ यसरी, यो एक्चुअलमा हुने चाहिँ यसरी यहाँनिर बस्न चाहिँ यसरी बसेको हुन्छ, तर यो बिचमा हामीले सिग्मा बोन्ड देखाएको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो फिगरमा चाहिँ अलिकति हामीले सो गर्न गाह्रो हुन्छ, त्यही भएर यसरी डट डटबाट देखायौँ। ओके, यो एउटा पाई बोन्ड हो, यो दुईटा पाई बोन्ड होइन है, यो एउटा पाई बोन्ड हो, एउटै लोब हो नि त।
सरी एउटै अर्बाइटल हो, एउटा अर्बाइटल हो। सो यसलाई चाहिँ हामी पाई बोन्ड लेख्न सक्छौँ। ओके, अब अर्को पनि हाम्रो चाहिँ पाई बोन्ड छ। अब अर्को पाई बोन्डलाई पनि हामीले यहाँनिर बनाउनु पर्यो। यो पाई बोन्ड बनाउँदाखेरि मैले यहाँबाट यसरी यहाँनिर बनाएँ। ओके, त्यस्तै गरी यतापट्टि पनि यसरी बनाएँ। ओके, अब यहाँनिर मैले अब यो दुईवटा पाई बोन्ड अर्को पाई बोन्ड बिचमा चाहिँ मैले ओभरल्यापिङ देखाउनु पर्यो भने जस्तै यसरी देखाएँ। ओके, यसरी चाहिँ हामी सो गर्न सक्छौँ। यो पार्टलाई अलिकति माथि राख्यो भने अझ राम्रो हुन्छ। र त्यसपछि गएर यो अगाडिको र यो पनि अगाडि नै हुन्छ है, अगाडिको अगाडिको र पछाडिको पछाडिको, यसरी सम्झिन पनि सजिलो हुन्छ। अगाडिको अगाडिको, पछाडिको पछाडिको, यो चाहिँ के भयो त पाई बोन्ड भयो। यो पनि यो माथि लेखिसकेका छौँ, यो पाई बोन्ड भयो। ओके, दुईटा पाई बोन्ड भयो र दुईटा के भयो त सिग्मा बोन्ड भयो। ओके, अब यो यसमा अब हामीले लोब पनि देखाउन सक्छौँ। जस्तै यो हाइड्रोजनको लागि चाहिँ जस्तै यहाँनिर यसरी यो हाइड्रोजनसँगको लोब र यतापट्टिको हाइड्रोजन कार्बन बिचको लोब, सानो यो लोब नदेखाउँदा पनि खासै केही फरक पर्दैन अर्बाइटल पिक्चरमा। यो फिगर भयो हाम्रो orbital picture of ethyne or acetylene पनि भन्न सक्छ। Okay, acetylene. So orbital पिक्चरको लागि चाहिँ हामी सिग्मा बोन्ड र पाई बोन्ड सो गर्ने र त्यही अनुसार चाहिँ हामीले फिगर बनाउन सक्छौँ। ओके,